मठ मन्दिरमा वा योग ध्यान गर्ने ठाउँहरूमा यस्तो माला त पक्कै देख्नुभएको होला। यसलाई जपमाला भनिन्छ। तर के कहिल्यै सोच्नु भएको छ यसमा दाना कति हुन्छन् भनेर? गन्नुभयो भने यसमा सधैँ 108वटा दाना हुन्छन्। 100 वा 150 होइन, ठ्याक्कै 108। आज हामी यही 108को रहस्यमय संसारमा डुबुल्की मार्नेछौँ। हो, प्रश्न यही हो, आखिर किन 108? यो कुनै अन्दाजी वा सजिलोको लागि राखिएको संख्या होइन। यो त एउटा गहिरो सूत्र हो जसले हामीलाई ब्रह्माण्ड, शास्त्र र हाम्रो आफ्नै शरीरसँग जोड्छ। आउनुहोस्, यो रहस्यको पत्र पत्र खोल्दै जाउँ।
छोटकरीमा भन्नुपर्दा जपमाला भनेको ध्यान र मन्त्र जप्न सघाउने एउटा साधन हो। तर यसको महत्त्व त्योभन्दा कैयौं गुणा धेरै छ र यसको रहस्यको चाबी हो यही संख्या 108।
यो संख्या एउटा पुल जस्तै हो, एउटा यस्तो पुल जसले हामीलाई ब्रह्माण्डसँग जोड्छ। र यो रहस्य खोल्न हामीसँग तीनवटा चाबीहरू छन्।
ल, त्यसो भए 108को रहस्यको ताला खोल्न हामी यी तीनवटा चाबी प्रयोग गर्नेछौँ। पहिलो, ब्रह्माण्डको नक्सा, दोस्रो, दिव्य पूर्णता र तेस्रो, हाम्रो आफ्नो हृदयको ऊर्जा। लौ सुरु गरौँ है त। हाम्रो पहिलो चाबीले हामीलाई आकाशगंगाको यात्रामा लैजान्छ। एकछिन सोच्नुहोस् त, प्राचीन ऋषिहरूले कसरी सम्पूर्ण ब्रह्माण्डको नक्सालाई यी साना दानाहरूमा समेटे होलान्? हेर्नुहोस् त, यो कुनै गणितीय संयोग मात्रै होइन। वैदिक ज्योतिष अनुसार 12 राशि घर र 9 ग्रह छन्। अब हेर्नुहोस्, 12लाई 9ले गुणा गर्दा कति हुन्छ? 108। अनि अर्कोतिर आकाशका 27 नक्षत्रहरू छन्, जसको हरेकको चार चारवटा खण्ड वा पाउ हुन्छ। 27लाई 4ले गुणा गर्दा फेरि पनि 108। कस्तो गजबको कुरा!
भन्नुको अर्थ, जब कसैले 108 पटक मन्त्र जप्छ, उसले प्रतीकात्मक रूपमा सिङ्गो ब्रह्माण्डको परिक्रमा गरिरहेको हुन्छ। हातमा बोकेको त्यो माला वास्तवमा सिङ्गो ब्रह्माण्डको एउटा नक्सा हो।
पहिलो चाबीले हामीलाई ब्रह्माण्ड देखायो। अब हाम्रो दोस्रो चाबीले हामीलाई धर्मग्रन्थ र भक्तिको संसारमा लैजान्छ, जहाँ 108को अर्थ हुन्छ पूर्णता। हिन्दू दर्शनको जुन जग हो, ती प्रमुख उपनिषदहरूको संख्या 108 मानिन्छ। त्यस्तै शिव, विष्णु, दुर्गा जस्ता प्रमुख देवी देवताका 108वटा पवित्र नामहरू हुन्छन्। त्यसैले जब कसैले 108 नाम जप्छ, उहाँको कुनै एउटा अंशलाई होइन, सिङ्गो स्वरूपलाई नै पुकारिरहेको हुन्छ।
ब्रह्माण्ड र धर्मशास्त्रपछि अब तेस्रो र अन्तिम चाबीले हामीलाई कतै बाहिर होइन, हामी भित्रै फर्काउँछ, हाम्रो आफ्नै शरीरमा।
योग विज्ञानले के भन्छ भने हाम्रो शरीरमा सूक्ष्म ऊर्जाका नलीहरू अर्थात् नाडीहरूको एउटा विशाल सञ्जाल छ। अनि ती प्रमुख नाडीहरूको संख्या कति होला त? हो, ठ्याक्कै 108। र सबैभन्दा सुन्दर कुरा के हो भने यी सबै 108 ऊर्जा नलीहरू एउटै ठाउँमा आएर मिल्छन्, हाम्रो हृदय चक्रमा, जसलाई अनाहत चक्र पनि भनिन्छ। हरेक जपले यी नाडीहरूमा कम्पन पैदा गर्छ, जसले हाम्रो सम्पूर्ण ऊर्जा प्रणालीलाई सन्तुलित र जागृत गराउन मद्दत गर्छ।
तर कथा यतिमै सकिँदैन। अझै एउटा अचम्मको र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त बाँकी नै छ, जसले हामीलाई 108 दानाभन्दा पनि परको ज्ञान दिन्छ।
एकछिन है, 109? अहिलेसम्म त हामी 108को कुरा गरिरहेका थियौँ। यो थप एक दाना कहाँबाट आयो अनि यसको मतलब के होला?
त्यो 109औं दानालाई गुरुदाना भनिन्छ, जसलाई सुमेरु पनि भनिन्छ। यो 108 पटकको जपको यात्राको अन्तिम बिन्दु हो, त्यो आध्यात्मिक शिखर जहाँ पुगेर एक चक्र पूरा हुन्छ।
तर यसको अभ्यासमा एउटा गहिरो पाठ लुकेको छ। जब साधक जप गर्दै गुरुदानामा पुग्छ, उसले त्यसलाई नाघेर अगाडि बढ्दैन। ऊ त्यहीँ रोकिन्छ, मालालाई फर्काउँछ र उल्टो दिशाबाट जप सुरु गर्छ। यो हाम्रो विनम्रताको प्रतीक हो, जसले सिकाउँछ आफ्नो गुरु र ज्ञानको स्रोतलाई कहिल्यै नाघ्नु हुँदैन, सधैँ सम्मान गर्नुपर्छ।
त्यसैले अन्तमा हेर्दा जपमाला एउटा साधारण वस्तु मात्रै रहेन। यो त ब्रह्माण्डको नक्सा हो, धर्मग्रन्थको पुस्तकालय हो र मानव ऊर्जा शरीरको रेखाचित्र हो। यी सबै कुरा 108 दानामा समेटिएका छन्। यो त आफैमा एउटा गहन आध्यात्मिक प्रविधि हो।
एउटा सानो मालाभित्र कसरी सिङ्गो ब्रह्माण्ड अटाएको छ, होइन त?
यसले हामीलाई सिकाउँछ कि गहिरो अर्थ खोज्न टाढा जानु पर्दैन। अब आफ्नो वरपरि हेरौँ त, त्यस्तो कुन साधारण वस्तु होला जसमा यस्तै कुनै गहिरो रहस्य लुकेको छ? सोच्दै गर्नुहोला।